नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीको चीन भ्रमण समापन। एससिओ शिखर सम्मेलनमा सम्बोधनदेखि शक्ति राष्ट्रका प्रमुखहरूसँग भेटवार्ता। आज स्वदेश फर्किने कार्यक्रम। बहुप्रतीक्षित निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित। कुलिङ पिरियडको व्यवस्था, भूमि विधेयक भूमाफिया जग्गा दलालहरूका लागि ल्याइएको प्रतिपक्षको आरोप। असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू। पहिलो चरणमा उपत्यकाभित्रका तारे होटलमा सुरु गरिने। सुरक्षा र अपराध अनुसन्धानमा सहयोग पुग्ने विश्वास। पेरिसमा युरोपेली नेताहरूसँग उच्च स्तरीय छलफल गर्ने युक्रेनी राष्ट्रपतिको तयारी। दीर्घकालीन सुरक्षा प्रत्याभूतिको विषयमा विचार विमर्श गरिने। र दशरथ रङ्गशालामा फुटबल फर्किँदा नेपाली खेलाडीहरू उत्साहित। बङ्गलादेशसँगको खेल आगामी सेप्टेम्बर 6 र 9 तारिकमा। नेपाली टोलीमा समीर तामाङको पुनरागमन। बागमती समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा संघाई सहयोग संगठन एससिओ शिखर सम्मेलनमा भाग लिई आज स्वदेश फर्कनुहुने भएको छ। प्रधानमन्त्री ओली यही भदौ 14 गते 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीनको तियान्जिनतर्फ प्रस्थान गर्नुभएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग तियान्जिनमा भेटवार्ता गर्नुभएको थियो। यस्तै उहाँले शिखर सम्मेलनलाई सम्बोधन गर्नुभयो। नेपाल सन् 2016 देखि सो संगठनको संवाद साझेदार रहँदै आएको छ। सन् 2001मा स्थापना गरिएको एससिओ संगठन विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय संगठनमध्ये एकको रूपमा विकसित भइसकेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मङ्गोलिया पर्यवेक्षक राष्ट्रहरू हुन्। नेपाली सहित Turkey, Sri Lanka, Azerbaijan, Armenia, Cambodia, Egypt, Qatar, Saudi Arabia, Kuwait, Maldives, Myanmar, Bahrain र संयुक्त अरब इमिरेट्स संगठनका संवाद साझेदारहरू यानि डायलग पार्टनरहरू हुन्। सो अवसरमा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। त्यसैगरी प्रधानमन्त्री ओलीले मंगलबार बेजिङमा चीनका उपराष्ट्रपति होन्जोङसँग भेटवार्ता गर्नुभयो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले रुसी महासंघका राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र मालदिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मिजु, कम्बोडिया अधिराज्यका प्रधानमन्त्री डाक्टर सोमदेक मोहा बोरभोर तिफाडेहोन मोहानेट, लाओ जनप्रजातान्त्रिक गणतन्त्रका प्रधानमन्त्री सानेसाई सिपान्डोन र समाजवादी गणतन्त्रका भियतनामका प्रधानमन्त्री फाम मिनचिङसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक अपराह्न 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्न लागेको हो। आजको बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउनुहुनेछ। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउनुहुने कार्यक्रम छ। यस्तै प्रतिनिधि सभाका सचिव हर्कराज राईले जलस्रोत विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गर्नुहुनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची छ। यसैगरी संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक बस्दैछ। सो समितिमा बैठकमा समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन तथा आर्थिक वर्ष 82-83 को वार्षिक कार्ययोजनाको मस्यौदामाथि छलफल गर्ने कार्यक्रम छ।
संघीय निजामती विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकले विधेयक सर्वसम्मत रूपमा पारित गरेको हो। असार 15 गतेबाट प्रतिनिधि सभामा पारित भएर गएको विधेयक मंगलबार राष्ट्रिय सभाले पनि पारित गरेको हो। विधेयकमा निजामती सेवाका कर्मचारीले आफ्नो कामप्रति निष्ठावान र प्रतिबद्ध जनाउँदै नीति निर्माण एवं कार्यान्वयनमा स्वार्थको द्वन्द्व नहोस् भन्ने अवकाश भएका मितिले 2 वर्षसम्म अन्यत्र सेवा गर्न कुनै नियुक्ति नगर्ने गरी प्रबन्ध गरिएको छ। सिन्धुपाल्चोकको तारामराङ आसपासको क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। मंगलबार राति 11:23 4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का सिन्धुपाल्चोक र आसपासका जिल्लाहरूमा समेत अनुभव गरिएको थियो। मंगलबार बिहान 6:15 पनि गोर्खाको अजिकोट र 3 हंसपुरलाई केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो भने दिउँसो 3:13 बजे दोलखाको लापिलाङ क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले जनाएको छ। अध्यागमन विभागले आगामी असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू गर्ने भएको छ। विभागले नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले यस प्रणालीको विकास गरेको हो। यस प्रणालीलाई 2 चरणमा गरेर लागू गर्ने विभागको तयारी छ। पहिलो चरणमा 2082 असोज 1 गतेदेखि काठमाडौँ उपत्यकाभित्रका तारे होटलहरूमा अनिवार्य रूपमा लागू गरिने विभागले जनाएको छ। दोस्रो चरणमा मङ्सिर 1 गतेदेखि सबै तारे होटल, विमान company, tour and travels company, money एक्सचेन्जरमा र क्रमशः सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा लागू गरिनेछ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले नेपालभित्र प्रवेश गर्ने विदेशी नागरिकको सूचना राज्यले राख्नको लागि यस प्रणाली लागू गर्ने गरी बताउनुभयो।
अध्यागमनको अहिलेको कन्सर्न भनेको त्यसको मुभमेन्टहरू चाहिँ ट्र्याक गर्ने। कुनै होटलमा गएपछि होटलले चेक इन र चेकआउटको इन्फर्मेसन मात्रै हाम्रो सिस्टममा फाल्ने हो। त्यसको अर्थ त्योभन्दा बढी उहाँहरू के गर्नुहुन्छ, कहाँ खानुहुन्छ, कति बेला उठ्नुहुन्छ, त्यो चाहिँ अहिले त्यो एकदमै आवश्यक पर्यो भने राज्यका निकायहरूले त्यो पनि हेर्न त सक्छन्, तर त्यो चाहिँ प्राइमेरीली त्यो हाम्रो कन्सर्नको विषय होइन। र यो काम फेरि सबै हामीले गर्ने हो। फेरि
नेपाल प्रवेश गरेको जो कोहीको गतिविधि राज्यको सूचनामा हुनुपर्ने भएकाले यो प्रविधि जडान गरिएको महानिर्देशक तिवारीको भनाइ छ। उहाँले अपराध अनुसन्धानको हिसाबले पनि यो प्रणाली निकै महत्त्वपूर्ण भएको बताउनुभयो। नवनिर्वाचित संघीय संसद प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति ईश्वरी देवी न्यौपानेले आफूले निष्पक्ष, पारदर्शी र परिणाममुखी कार्यशैली अवलम्बन गर्ने बताउनु भएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा उहाँले समितिलाई सबै सांसदहरूको मत लिएर अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आफूबाट काम गर्ने क्रममा गल्ती भए सच्याउनका लागि तत्काल सुझाव दिन पनि सबै सांसदहरूलाई आग्रह गर्नुभयो। विधेयक निर्माण, सुशासन र जनताको पक्षमा काम गर्न आफू एकदमै पछाडि नहट्ने सभापतिको न्यौपानेको भनाइ थियो। उहाँले हरेक संसदका कुराहरूलाई सुनेर आफू अघि बढ्न चाहेको पनि बताउनुभयो।
मेरो पनि गल्ती कमी कमजोरी हुन सक्छ, खुला रूपले मलाई तपाईँहरूले भन्न पनि सक्नुहुन्छ र निर्देशन मलाई सहजै यस्तो भएन है, मान्यजी यस्तो भएन, ईश्वरीजी यस्तो भएन, जे पनि तपाईँहरूले मलाई भन्न पनि सक्नुहुन्छ। किनभने यहाँ विधेयक बनाउने कुरा, सुशासनको कुरा, जनताको पक्षका कुरा, त्यो गर्नलाई म एक कदम पनि पछाडि हट्ने छैन, तपाईँहरूको साथमा छु।
सभापति न्यौपानेले आफूले काम गर्ने क्रममा सांसदहरूमाथि विभेद गर्ने कुनै मनसाय नराख्ने पनि बताउनुभयो। सत्तारूढ दल नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। यही भदौ 20 गतेदेखि 22 गतेसम्ममा हुने विधान अधिवेशनको तयारीका लागि सचिवालय बैठक बोलाएको एमाले प्रचार विभागले जनाएको छ। बैठक भदौ 19 गते दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको संगठनात्मक प्रतिवेदन उप छलफल हुनेछ। केन्द्रीय कमिटी बैठक भने अब नराखिने भएको छ। विधान अधिवेशनको अन्य तयारी पनि चाँडै सक्नुपर्ने भएकाले केन्द्रीय कमिटी बैठक बस्न नसकिएको एमाले जनाएको छ।
भाषा आयोगले सवारी साधनमा जडान हुने विद्युतीय संकेत इम्बोज नम्बर प्लेट नेपाली भाषामा नै हुनुपर्नेमा जोड दिएको छ। सरकारी कामकाजको भाषा नेपाली भाषा नै हुने व्यवस्था नेपालको संविधानको धारा 7 को उपधारा 1 मा रहेको स्पष्ट पार्दै आयोगले सवारी साधनको नम्बर प्लेट अंग्रेजी भाषामा हुने व्यवस्थाप्रति आपत्ति जनाएको हो। संविधानले नचिनेको भाषा र लिपिमा नभई नेपाली भाषामा नै इम्बोज नम्बर प्लेट राख्नुपर्ने संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको फैसलाको समेत आयोगले जानकारी गराएको छ। सर्वोच्च अदालतले 2081 असार 9 मा गरेको नेपाली भाषाको वर्णविन्यास सम्बन्धी फैसलामा नेपालको संविधानको धारा 7 को उपधारा 3 ले भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भनी स्पष्ट गरेको पाइन्छ भन्ने प्रावधान बमोजिम सबै तहका सरकारलाई सोही बमोजिम गर्न गराउन स्पष्ट व्याख्या भएको छ। भाषा आयोगले आफ्नो संवैधानिक दायित्व समेत बोध गर्दै देवनागरी लिपिमा विद्युतीय संकेत संख्या राख्न आयोगको यही भदौ 1 गतेको निर्णय अनुसार नेपाल सरकारको पूर्ण ध्यानाकर्षण गराएको आयोगले जनाएको छ। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले स्थानीय तहका महिला जनप्रतिनिधिहरू सक्षम रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित प्रेरणादायी महिला जनप्रतिनिधिबारे आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। स्थानीय तहका जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्ने परिपाटी अझै बन्न नसके पनि त्यसको क्षेत्रको विकासमा महिला जनप्रतिनिधिहरूले देखाएको आँट, हिम्मत र सोच प्रशंसायोग्य रहेको उपाध्यक्ष शाक्यको निष्कर्ष थियो। उहाँले मुलुकलाई समृद्ध बनाउनका लागि महिलाहरूको नेतृत्व स्थापित गराउनु जरुरी रहेको पनि बताउनुभयो। सञ्चार माध्यमहरूले पनि महिलाहरूलाई अघि बढाउने काममा सहयोग गर्न पनि उपाध्यक्ष शाक्यले आग्रह गर्नुभयो।
जनप्रतिनिधिहरू अझै स्थानीय तहको जनप्रतिनिधिहरू पुरुष भनौँ महिला भनौँ उहाँहरूको कामको सुकर्मको चाहिँ मूल्याङ्कन गर्ने परिपाटी नै छैन। एक त परिपाटी नै छैन, मूल्याङ्कन कामको मूल्याङ्कन गर्ने परिपाटी नै छैन। अहिलेसम्म विकास भएको म देख्दिनँ। अब झन् उहाँहरूको चाहिँ तल बसेर काम गरिराख्नु भएको, जनताको लागि सेवाको लागि काम गरिराख्नु भएको, परिवर्तनको लागि काम गरिराख्नु भएको, त्यो कामको मूल्याङ्कन त साँच्ची नै हुनुपर्ने, तर भएको छैन।
उपाध्यक्ष शाक्यले आफू बिस्तारै राजनीतिबाट रिटायर हुने अवस्थामा पुगे पनि महिलाहरू त्यस क्षेत्रमा अघि बढ्न सक्षम भएको आफूले पाएको पनि बताउनुभयो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी र जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको विशेष टोलीले गोङ्गबुको एक घरबाट ठूलो मात्रामा रकमसहित पक्राउ गरेको व्यक्ति स्वयं घरधनी रहेको खुलेको छ। काठमाडौँ महानगरपालिका 26 गोङ्गबुबाट पक्राउ पर्नुभएका 77 वर्षीय विनोद कुमार श्रेष्ठ आफै घरधनी रहेको पाइएको उपत्यकाका प्रहरी कार्यालय रानीपोखरीले जनाएको छ। 77 वर्षीय श्रेष्ठले आफ्नै घरमा अवैध करिब 4 करोड राखेको पाइएको छ। अहिलेसम्म बरामद रकम अनुसार 3 करोड 75 लाख रुपियाँ रहेको प्रहरीले बताएको छ। त्यसैगरी सुनका गरगहना पनि बरामद भएको पाइएको छ। उक्त रकम श्रेष्ठले कहाँबाट के प्रयोजनका लागि लिएर राखे भन्ने बारे प्रहरीले केही खुलाएको छैन। यद्यपि प्रहरीले उक्त रकम अवैध रहेको बताएको छ। ठूलो मात्रामा अवैध रकम भण्डारण गरेको सूचना आएपछि प्रहरीले छापा मारेको थियो। यथार्थ प्रतिभाको एउटै मञ्च ट्यालेन्ट अफ नेपाल रियालिटी सोले अडिसन सुरु गरेको छ। बागमती टेलिभिजनबाट प्रसारण हुने रियालिटी सोले अडिसन सुरु गरेको हो। सो आयुष्मा मिडिया बज एडभर्टाइजमेन्ट प्रणालीले उत्पादन गर्न लागेको यथार्थ प्रतिभाको एउटै मञ्च talent of Nepal reality show Bagmati television एचडीमा प्रसारण हुनेछ। काठमाडौँको स्वयम्भू स्थित द एक्सेलियर स्कुलबाट अडिसन सुरु गरेको हो। अडिसनमा विद्यार्थीहरूले नृत्य, गायन, नाटक, क्यारिकेचर गरेर आफ्ना क्षमता प्रस्तुत गरेका थिए। रियालिटी सोको निर्माता तथा निर्देशक आयुषा पोखरेल रहनुभएको छ। कार्यक्रम 1 घण्टाको हुनेछ भने 32 भागको हुने सो आयुष्मा मिडिया बज एडभर्टाइजमेन्ट प्रणालीका अध्यक्ष पोखरेलले जानकारी दिइन्। यथार्थ प्रतिभाको एउटै मञ्च ट्यालेन्ट अफ नेपाल रियालिटी सोमा विभिन्न प्रतिभा प्रतियोगीहरूले प्रस्तुत गर्नेछन्। कार्यक्रम भने शुक्रबार र शनिबार बेलुका 9 बजेदेखि 10 बजेसम्म सातामा 2 दिन प्रसारण हुनेछ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओलीको चीन भ्रमण समापन। एससिओ शिखर सम्मेलनमा सम्बोधनदेखि शक्ति राष्ट्रका प्रमुखहरूसँग भेटवार्ता, आज स्वदेश फर्किने कार्यक्रम। बहुप्रतीक्षित निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित। कुलिङ पिरियडको व्यवस्था, भूमि विधेयक भूमाफिया जग्गा दलालहरूका लागि ल्याइएको प्रतिपक्षको आरोप। असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू। पहिलो चरणमा उपत्यकाभित्रका तारे होटलमा सुरु गरिने, सुरक्षा र अपराध अनुसन्धानमा सहयोग पुग्ने विश्वास। पेरिसमा युरोपेली नेताहरूसँग उच्च स्तरीय छलफल गर्ने युक्रेनी राष्ट्रपतिको तयारी, दीर्घकालीन सुरक्षा प्रत्याभूतिको विषयमा विचार विमर्श गरिने। र दशरथ रङ्गशालामा फुटबल फर्किँदा नेपाली खेलाडीहरू उत्साहित। बङ्गलादेशसँगको खेल आगामी सेप्टेम्बर 6 र 9 तारिकमा। नेपाली टोलीमा समीर तामाङको पुनरागमन। हवस् त, बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।